होइन त तपाईँहरूलाई यो सिलेबसको चाहिँ सबै म अरू सिलेबसमा गइनँ, सिधै म चाहिँ 2 नम्बरमा किता नापीमा गएँ है त। तपाईँले 1 नम्बर पढिसक्नु भयो होला, हेर्नु त 2 नम्बरमा। 2 नम्बरमा तपाईँहरूले पढ्नुपर्ने भनेको लेजिस्लेसन भनेको छ एउटा चाहिँ legislation act, rule, directive and circular and SOP भनेको छ। के भयो एक्ट भनेको चाहिँ ऐन, नियम, कार्यविधि, डिरेक्टिभ भनेको कार्यविधि, सर्कुलर भनेको परिपत्र र एसओपी भनेको चाहिँ स्ट्यान्डर्ड अपरेसन प्रोसिड्योर भन्छ, अथवा चाहिँ यो पनि कार्यविधि नै। कसरी कुनै पनि जस्तै ड्रोन गर्नु पर्यो अथवा चाहिँ डिजिटल किता नापी गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुराहरू चाहिँ स्ट्यान्डर्ड अपरेसन प्रोसिड्योरले दिने भयो है त। अब यसमा तपाईँले 2.1 सबैभन्दा पहिला जग्गा नाप जाँच ऐन भनेर दिएको छ, Land Survey and Measurement Act 2019, Land Survey and Measurement Rule 2058, Land Revenue Act भनेको चाहिँ मालपोत ऐन 2034। यसमा तपाईँहरूले पढ्नुपर्ने भनेको चाहिँ मात्रै सर्भेइङ एन्ड म्यापिङमा मात्रै कन्सर्न गर्नु भनेको छ। भनेको चाहिँ सर्भेइङ एन्ड म्यापिङभन्दा बाहिरको कुराहरू चाहिँ कन्सर्न गर्नु परेन अथवा पढ्नु परेन। त्यस पछाडि ल्यान्ड रेभेन्यू रुलको 2036 सालको चाहिँ के हुने भयो त सर्भेइङ एन्ड म्यापिङमा मात्रै रिलेटेड हुने भयो। र अर्को के हुने भयो त डिपार्टमेन्टल डिरेक्टिभ्सहरू हुने भयो, कार्यविधिहरू भनेको, सर्कुलर भनेको के हुने त परिपत्रहरू हुने भयो र स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर हुने भयो। के को लागि? क्याडास्ट्रल सर्वे र ल्यान्ड रजिस्ट्रेसनको लागि, किता नापी र जग्गा दर्ताको लागि चाहिँ के के परिपत्रहरू भएको छ ती कुराहरू पनि हेर्नु पऱ्यो है त। सबैभन्दा पहिला एक्ट भनेको के भयो त ऐन, रुल भनेको नियमावलीहरू भयो, अनि डिरेक्टिभ्स भनेको कार्यविधि र सर्कुलर भनेको चाहिँ परिपत्रहरू भयो है त। परिपत्र भनेको विभिन्न समयमा के कामहरू कसरी गर्ने भनेर चाहिँ नापी विभागले सब नापी कार्यालय सबै भन्ने तरिकाले के गरेको हुन्छ त परिपत्र गरिरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ cadastral survey and land records भनेको छ। यसमा तपाईँहरू इन्ट्रोडक्सन, किता नापीको परिचय, प्रपोज के हो, यसको महत्त्व के हो र यसको प्रक्रिया के हो, मेथड के हो त किता नापीको प्रक्रिया कसरी गर्ने किता नापी भन्ने कुरा, मेथडको कुरा पनि के गर्नु पर्यो त पढ्नु पर्यो। अर्को प्रिपेरेसन अफ क्याडास्ट्रल म्याप भनेको छ 2.2.2 मा किता नापी नक्सा चाहिँ कसरी तयारी गर्ने र अर्को चाहिँ ल्यान्ड रेकर्ड्सहरू कसरी तयारी गर्ने भनेर चाहिँ हामीले मेथोडोलोजीमा यो कुराहरूलाई चाहिँ कभर गर्छौँ है त। अब यसैमा procedure preparation of land records and land certificate भनेको चाहिँ यो चाहिँ एउटै कुरा भयो पनि हामीले ल्यान्ड रेकर्ड्सहरू भूमि लगतहरू भन्छ नेपालीमा भन्नु पऱ्यो भने भूमि लगतहरू कसरी तयार गर्ने अथवा चाहिँ ल्यान्ड सर्टिफिकेट भन्छ लाल पूर्जा अथवा चाहिँ जग्गा धनी दर्ता प्रमाण पूर्जा कसरी तयार गर्ने भन्ने कुराहरू भयो। तिनीहरूको मेन्टेनेन्स कसरी गर्ने, अपडेटिङ कसरी गर्ने भन्ने कुराहरू पनि हामीले यसमा पढ्नुपर्ने हुन्छ है त। यसको के के व्यवस्था कुन ऐनमा कसरी व्यवस्था गरेको छ भन्ने कुराहरू सँगसँगै जानु पर्यो। र अर्को चाहिँ तपाईँहरूलाई अस्ति सोधेको क्वेसन चाहिँ land record management using GIS, LIS, NELIS and मेरो किता भने यति चाहिँ तपाईँहरूले सिलेबसमा भए हुन्छ। यति कुराहरू चाहिँ तपाईँहरूले केमा कभर गर्नु पर्यो किता नापीमा च्याप्टर 2 मा चाहिँ दिएको छ तपाईँहरूलाई। यति चाहिँ तपाईँहरूले के गर्नु पर्यो त यति चाहिँ कभर गर्नु पर्यो। अब हामीले सुरु गर्दाखेरि चाहिँ पहिला किता नापीको परिचयबाट नै जान्छौँ, यो डकुमेन्टहरू प्रिपरेसन कसरी गरिन्छ भन्ने कुराहरूबाट जान्छौँ 2.2 को। र यसैमा चाहिँ हामीले के गर्छौँ अलमोस्ट धेरै जस्तो कुराहरू चाहिँ हामीले चाहिँ यो लेजिस्लेसनको कुराहरू पनि कभर गरिसकेका हुन्छौँ। अब लेजिस्लेसनको बाँकी रहेको कुराहरू चाहिँ यसमा नआएका कुराहरू केही फरक कुराहरू चाहिँ हामीले के गर्छौँ त पछाडि केमा पढ्छौँ त हामीले भिन्दै लेजिस्लेसन पढ्ने बेलामा चाहिँ के गर्छौँ त एन नियममा नै गएर के गर्छौँ त कभर गर्ने काम चाहिँ गर्छौँ। ल सबैभन्दा पहिला के पढ्ने भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। सबैभन्दा अगाडि चाहिँ अब इन्ट्रोडक्सनमा जानु पर्यो। के होला किता नापी भनेको? क्याडास्ट्रल सर्वे अथवा सब क्याडास्ट्री अथवा किता नापी भनेको चाहिँ के होला त? किता नापी भनेको चाहिँ के होला त? हेर्नुहोस् त यसो तपाईँहरू हेर्दा के के मिलेर बनेको छ यो किता नापी भनेको चाहिँ के के मिलेर बनेको छ भने त किता नापी भन्यो भने किता प्लस नापी मिलेर बनेको छ होइन। एउटा किता छ, अरू के छ त प्लस नापी मिलेर बनेको छ होइन, किता नापी भनेको हो कि होइन। अब किता भनेको चाहिँ के हो त? तपाईँहरूलाई डेफिनेसन लेख्नु पऱ्यो भने पनि यसरी नै जाने है त। सबैभन्दा पहिला किता भनेको के होला त? जग्गा नाप्दा चेन अनुसार किता भन्यो भने केलाई बुझाउँछ होला त? त्यो कितालाई के गर्ने त नाप नक्सा गरेर भूमि लगत तयार पार्ने प्रक्रिया भनेको नि के हो त? किता नापी हो। भनेपछि किताको डेफिनेसन चाहिँ हामीलाई के दिएको छ त? किता भनेको के हो भनेर डेफिनेसन लेख्नु पर्यो। अनि सो कितालाई नाप नक्सा गरेर के गर्ने त भूमि लगत तयार पार्ने प्रक्रिया नै के हो त किता नापी हो भन्नु पर्यो होइन त। भनेपछि किताको डेफिनेसन के भन्नु पर्यो त तपाईँहरूले एनमा भनेअनुसार सँगै लेख्दै पनि पढ्दै पनि जानु होला है त।
सबैजनाले सँगसँगै पनि लेख्दै पनि जानु होला, नोट पनि आफ्नो एउटा चाहिँ नोट पनि मेन्टेन गर्नु होला है सबै साथीहरूले। चारैतिर सात सिमानाले घेरिएको हो, चारैतिर सात सिमानाले घेरिएको र के केमा समानता भएको र प्रत्येक स्थानमा के केमा समानता हुनु पर्यो त? प्रत्येक स्थानमा हक, भोग र किसिममा, तिनटामा हुनु पर्यो है। हक, भोग र किसिममा समानता भएको जमिनको टुक्रालाई कित्ता भनिन्छ भनेर पढेको होइन हामीले। अब कित्ता भनिन्छ भन्नु पर्यो त हामीले जमिनको टुक्रालाई के गर्नु पर्यो त हामीले यसमा चाहिँ सर्वेक्षण गरी निश्चित मान नापमा नक्सा तथा भूमि लगत, भूमि लगत भने के होला? नक्सा त भूमि लगत तयार पार्ने विधिलाई के भनिन्छ त? कित्ता नापी भनिन्छ भन्नु पर्यो ल। त्यसरी चाहिँ भन्नु पर्यो होइन। भनेपछि पहिले कित्ता प्लस नापी भन्नु पर्यो। कित्ता भनेको के हो भनेर पहिले डेफिनेसन लेख्नु पर्यो। अनि त्यस पछाडि के गर्नु पर्यो त? त्यसलाई नाप नक्सा गरेर के गर्नु त? भूमि लगत तयार पार्ने प्रक्रिया नि के हो त? कित्ता नापी हो भनेर चाहिँ भन्नु पर्यो होइन। अब तपाईँले यसरी तपाईँले होइन म नेपालीमा लेख्दिनँ भनेर इङ्ग्लिसमा लेख्छु भन्यो भने चाहिँ कसरी लेख्ने होला त? यसको डेफिनेसन चाहिँ के हुन्छ होला त? यसको लागि डेफिनेसन केले दिएको छ? तपाईँहरूले कतै फिग भन्ने सुन्नु भएको छ? के होला फिग भनेको? फिग भनेको के होला? एफआइजी भन्ने कतै सुन्नु भएको छ? के होला फिग भनेको? यो फिगले एउटा डेफिनेसन दिएको छ क्या, कित्ता नापी भनेको के हो भनेर एउटा डेफिनेसन दिएको छ। यो चाहिँ कस्तो संस्था होला अथवा चाहिँ के होला त? अर्गनाइजेसन हो। कस्तो चाहिँ अर्गनाइजेसन हो त? इन्टरनेसनल फेडरेसन अफ सर्भेयर भन्छ होइन। फेडरेसन अफ सर्भेयर भन्छ, इन्टरनेसनल फेडरेसन अफ सर्भेयर भन्छ। भनेको विश्वभरि रहेका सर्भेयरहरूको एउटा छाता सङ्गठन हो। यसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि विश्वभरि रहेका सर्भेयरहरूसँग र सम्बन्धित अर्गनाइजेसनहरूलाई बाउन्ड गर्ने काम गर्छ, एउटै छातामुनि राख्ने काम गर्छ। भनेपछि यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ कित्ता नापीको डेफिनेसन दिएको छ। भनेको चाहिँ विभिन्न समयमा यसले चाहिँ के गर्छ, विभिन्न डेफिनेसनहरू दिने अथवा चाहिँ विभिन्न टार्गेटहरू दिने, विभिन्न गोलहरू सेट गर्ने अथवा कित्ता नापीमा चाहिँ सर्वेयरहरूलाई ट्रेन गर्ने कामहरू गरिरहेको हुन्छ। विभिन्न कन्फरेन्सहरूको टाइपबाट के गर्ने भयो त्यसले चाहिँ ट्रेन गर्ने जस्ता कामहरू गरिरहेको हुन्छ। भनेपछि यसले पनि के गर्छ, कित्ता नापीको डेफिनेसन दिएको छ। भनेपछि कित्ता नापी भनेको चाहिँ के होला त? अब यसले दिएको डेफिनेसन अनुसार कित्ता नापी भनेको चाहिँ के होला त? ल हेर्नुहोस् है त, पहिले लेख्नुहोस् त। ल पहिले लेख्नुहोस् त, अनि म सँगसँगै चाहिँ यसलाई डिस्क्राइब पनि गरौँला है त।
जे कुरा तपाईँले चाहिँ अगाडि डेफिनेसन लेख्नु भएको छ त्यही कुरा नै यसमा पनि है त, अरू केही पनि छैन फरक। हेर्नुहोस् त, यसले पनि सेम कुरा नै भनेको छ है त। यसले के भन्छ भन्दाखेरि, यसले के भन्छ भन्दाखेरि वान बाई वान गर्दै मलाई हेर्नुहोस्, अहिले एकचोटि चाहिँ फलो गर्नु है तपाईँले लेखेर चाहिँ। भन्दा यसले के भन्छ भन्दाखेरि चाहिँ यो भनेको एउटा के हो, पहिले सबैभन्दा पहिला कित्ता भनेको के हो भनेर डिफाइन गर्नु पर्यो अरे हो। कित्ता नापी कित्ता नापीको डेफिनेसन लेख्नको लागि हेर्नु है त, कित्ता भनेको के हो भनेर डिफाइन गर्नु पर्यो सबैभन्दा पहिला काम। डिफाइन गरिसके पछाडि चाहिँ के गर्नु पर्यो अरे, त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। त्यो डेफिनेसनभित्र चाहिँ कुन कुन पर्छ कित्ताहरू भनेर आइडेन्टिफाई गर्नु पर्यो। This is definition, identification. अनि आइडेन्टिफिकेसन गरिसकेपछि के गर्नु पर्यो, डिमार्केसन गर्नु पर्यो। डिमार्केसन भनेको के हो अरे, डिमार्केसन भनेको के होला, जमिनमा चिन्ह लगाउने काम होइन। भनेपछि कित्ता भनेको के हो भनेर चाहिँ जस्तै हामीले डेफिनेसन भन्यो चारैतिर सास सिमानाले घेरिएको, हक प्रत्येक स्थानमा हकभोग र समानतामा के अरे किसिममा समानता भएको भन्यौ नि, त्यसरी पहिला डिफाइन गर्नु पर्यो। अनि त्यस्ता कित्ताहरूलाई के गर्नु, पत्ता लगाउनु पर्यो। अनि के गर्नु पर्यो, डिमार्केट गर्नु पर्यो, जमिनमा चिन्ह लगाउनु पर्यो। र के गर्नु पर्यो, त्यसलाई डिमार्केट गरिसकेपछि मेजरिङ गर्नु पर्यो, नाप्नु पर्यो। र के गर्नु पर्यो त, नक्सा तयार गर्नु। भने पछाडि कस्तोको भन्दाखेरि एउटा नयाँ पनि हुनसक्छ अथवा चाहिँ पछि कित्ता काट भएर अथवा कुनै कारणले चेन्ज भएको पार्सल बाउन्ड्री पनि हुनसक्छ भन्छ। भनेको चाहिँ अघि हामीले जे भनेको छ त्यही रहेछ कि रहन्छ त अन्त डेफिनेसन भनेको एउटा डेफिनेसन आयो नि होइन, दुवैबाट आउँदाखेरि दुवैबाट जुनबाट आए पनि आउने डेफिनेसन भनेको के हो त, सेम नै हो। यो चाहिँ केले दिएको डेफिनेसन हो त, फिगले दिएको डेफिनेसन हो। अब फिगले यति मात्रै होइन भन्छ, अझै यति मात्रै होइन, यसमा थप अरू पनि छ भन्छ। जस्तै चाहिँ यसमा चाहिँ यसले चाहिँ अब यति मात्रै काम गर्ने होइन, यसले चाहिँ अरू के पनि काम गर्छ अरे भन्दाखेरि चाहिँ हराएको बाउन्ड्रीहरू रिइस्टाब्लिस गर्ने काम पनि केले गर्छ त, यसैले गर्छ भनिरहेको हुन्छ है त। This also include reestablishing lost boundary भन्छ कि। भनेको चाहिँ यसले कुनै डिस्प्युट परेको छ अथवा चाहिँ बाउन्ड्री हराएको छ भने पनि त्यसलाई पुनर्स्थापना गर्ने काम पनि केले गर्छ त, यसैले गर्छ भनेर यो डेफिनेसन केले भनेको त, डेफिनेसन केले भनेको हो त, यो चाहिँ फिगले भनेको डेफिनेसन भयो है त। कित्ता नापेको तपाईँले अब जुनमा लेख्दा पनि भयो, नेपालीमा लेख्दा पनि भयो, अरू केमा लेख्दा पनि भयो त, इङ्ग्लिसमा लेख्दा पनि भयो डेफिनेसन हो दुइटै कुराहरू चाहिँ। कित्ता नापीको मुख्य उद्देश्य भन्यो भने चाहिँ के होला त, है त। कित्ता नापीको मुख्य उद्देश्य भन्यो भने के होला भन्दाखेरि सबैभन्दा पहिलो उद्देश्य भनेको चाहिँ जग्गाको कित्ताको चाहिँ स्थिति निर्धारण गर्ने हो कि होइन, स्थिति निर्धारण गर्ने हो, स्थिति निर्धारण गर्ने नै हो पहिलो उद्देश्य भनेको चाहिँ हो कित्ता नापीको। अर्को भनेको चाहिँ जस्ताको तस्तै भनेको पहिला सिमाना निर्धारण गरी नक्सामा जस्ताको तस्तै उतारी क्षेत्रफल यकिन गर्ने, यो पनि त पर्छ नि होइन, क्षेत्रफल यकिन गर्ने। अर्को चाहिँ बाउन्ड्री फाइन्ड आउट गर्ने, ल्यान्ड भ्यालुएसन र क्लासिफिकेसन गर्ने पनि भने त्यो पनि भइहाल्यो होइन। अर्को भन्नु पऱ्यो भने चाहिँ के होला, जस्तै यसको मुख्य काम कित्ता नापीको भनेको के हो भन्दाखेरि चाहिँ ल्यान्ड डिस्प्युटहरू कम गर्ने होइन। त्यसलाई चाहिँ कसरी हुन्छ त, जग्गामा हुने चाहिँ झैझगडाहरू कम गर्ने अथवा चाहिँ त्यसमा हुने चाहिँ विवादहरू कम गर्ने भन्छ, त्यो चाहिँ कसरी हुन्छ होला भन्दाखेरि को को बिचको सम्बन्धहरूलाई चाहिँ पारदर्शी बनायो भने चाहिँ हुन्छ होला। जनता, जमिन र कानुन बिचको तिनजनाको होइन, जनता, जमिन र कानुन बिचको सम्बन्धलाई पारदर्शी एवं स्पष्ट बनायो भने के हुने भयो त, आफै चाहिँ झैझगडाहरू अथवा चाहिँ ल्यान्ड डिस्प्युटहरू कम भएर जाने भयो होइन। भनेपछि के लेख्नु पऱ्यो अर्को चाहिँ, जमिन, जनता र कानुन, कानुन बिचको र पारदर्शी हुनु पऱ्यो, एउटा ट्रान्सपेरेन्ट हुनु पऱ्यो, जस्ताको जस्तै मिरर प्रिन्सिपल भन्छौँ नि हामीले कित्ता नापीमा, त्यस्तै हुनु पऱ्यो। ऐनाले जस्तै प्रष्ट देखाउनु पऱ्यो, पारदर्शी एवं के हुनु पऱ्यो त, अर्को चाहिँ स्पष्ट हुनु पऱ्यो। अर्को चाहिँ के हुने भयो त, स्पष्ट। जनता, जमिन र कानुन बिचको सम्बन्ध के गर्नु त, पारदर्शी एवं स्पष्ट राख्नु। यो पनि के हो त, कित्ता नापीको के हो त, उद्देश्य हो। यसलाई पनि भन्न पाइयो। अरू भने चाहिँ अर्को भने चाहिँ के होला, यो चाहिँ जग्गाको सिमाना के अरे विवादहरू कम गर्नको लागि भयो होइन। अर्को भन्नु पऱ्यो भने के होला त, जग्गाको मूल्याङ्कन र किसिमवरीकरण गर्नु। र यो पनि भइहाल्यो। कर उठाउनु हाम्रो सुरुमा स्थापना भएको त त्यसैले त हो नि होइन र। सुरुमा हाम्रो कित्ता नापीको सुरुवात भएको नै कर सङ्कलन गर्नको लागि त हो नि होइन र। भनेको चाहिँ यसको एउटा उद्देश्य भने के हो त भन्दा ट्याक्स कलेक्सन अथवा कर उठाउनु, ट्याक्स कलेक्सन अथवा कर उठाउनु एउटा भयो। अर्को भनेको चाहिँ के होला, हाम्रो अल्टिमेट भनेको कित्ता नापीको उद्देश्य चाहिँ के होला त भन्दाखेरि के होला त, सबल, सक्षम र प्रभावकारी के गर्ने त, भूमि प्रशासनको निर्माण गर्नु। त्यो गऱ्यो भने के हुने भयो त, जति पनि ल्यान्ड डिस्प्युटहरू छ अथवा जति पनि चाहिँ हाम्रो दुविधाहरू छ सबै के हुने भयो त, हटेर जाने भयो। र त्यो सँगसँगै अर्को के गर्ने हो भन्दाखेरि डेभलपमेन्ट कार्यालयलाई पनि सहज हुने गरी म्याप रेडी गर्नु हो, त्यो पनि भइहाल्यो। अर्को भनेको चाहिँ हामीले टाइमली अपडेट गर्दै लैजानु पनि कित्ता नापीको उद्देश्य हो कि जस्तै हामीले यी कोहोरो नापी 51-52 नम्बर सकियो अनि पुनर्नापी फेरि हामीले लगातार सुरु गरिहाल्यौँ नि होइन। भनेको चाहिँ टाइमली अपडेट गर्दै लैजानु पनि के हो त, कित्ता नापीको चाहिँ उद्देश्य हो। अर्को भनेको चाहिँ कृत्रिम तथा प्राकृतिक अथवा चाहिँ आर्टिफिसियल भनेको चाहिँ कृत्रिम भयो, नेचुरल भनेको चाहिँ प्राकृतिक फिचरहरू टाइमली अपडेट गर्नु, टाइमली अपडेट गर्नु भनेको चाहिँ अद्यावधिक गर्दै लैजानु पनि के हो त, यो चाहिँ यो पनि के हो त, कित्ता नापीको एउटा उद्देश्य हो, यो पनि गरिरहनुपर्छ। सबैको अल्टिमेट भन्यो भने चाहिँ के होला त भन्दाखेरि चाहिँ सबल, सक्षम र प्रभावकारी भूमि प्रशासन भनेको चाहिँ ल्यान्ड एडमिनिस्ट्रेसनको चाहिँ के गर्ने त, स्थापना गर्नु नि के हो त, यसको मुख्य उद्देश्य हो भन्नु पर्यो। सबल, सक्षम र प्रभावकारी ल्यान्ड एडमिनिस्ट्रेसन को स्थापना गर्नु।
गर्नु भन्नु पर्यो हैन। यो नै के हुने भयो त? कित्तानापीको उद्देश्य हो। अब यसैमा अन्य कुराहरू चाहिँ योजनाको निम्ति चाहिँ डाटा उपलब्ध गराउनु, यो पनि चाहिँ हाम्रो उद्देश्य हो। विभिन्न योजनाको निम्ति डाटा उपलब्ध गराउनु। यिनीहरू पनि सबै केमा पर्ने भयो त? कित्तानापीको उद्देश्यभित्र नै पर्ने भयो। अरू जनरल कुराहरू पनि के गर्नुभयो त तपाईँले थप्दै जान पाउनुभयो है त। ल, यो चाहिँ के भन्यो हामीले कित्तानापीको उद्देश्यहरू के हो अथवा कित्तानापी भनेको के हो, यसको उद्देश्यको बारेमा लेख्नुहोस् भन्यो भने चाहिँ यिनी कुराहरूलाई चाहिँ तपाईँले के गर्नु पर्यो त? कभर गर्नुपर्ने हुन्छ। सकिन्छ लेख्नलाई? सकिन्छ? जनरल कुराहरू नै छ यसमा, त्यस्तो नयाँ कुराहरू केही पनि छैन। बुझ्नुपर्ने कुराहरूमा अलिकति हामी लामो समय बोलाउँला है त। सँगसँगै पनि तपाईँहरू पनि लेख्दै पनि जानु होला।